त्यतिखेर पनि यसलाई विविध सोचले हेरियो यो विषयलाई, तर उनी त्यतिखेर पनि स्वस्थ थिएनन्। र अहिले आएर फेरि यो कसैले पत्याएका थिएनन् कि सचिन परियारको जुन मृत्युवरणको सन्देश चाहिँ स्ट्याटसमा हालिसकेपछि सबैलाई अचम्म लाग्यो। आज संसार चकित परेको छ। यो देशका सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले उहाँले पनि एउटा संवेदना दिनुभएको छ सचिनको फोटो राखेर, होइन?
नेताजीहरूले धेरैले समवेदना दिएको मैले देखेँ, मैले पनि फेसबुकतिर होइन, उहाँहरूलाई धन्यवाद एउटा बाल गायकलाई त्यसरी समवेदना दिनुभएकोमा। तर म चाहिँ नेतागणहरूलाई होइन, हाम्रो सरकारहरूलाई के भन्न चाहन्छु भने होइन, बितिसकेपछि मरिसकेपछि समवेदना दिनुभन्दा पनि होइन, बाँचुन्जेलमै अलिकति स्वास्थ्य उपचारमा अलिकति ध्यान पुऱ्याइदिएको भए, उसको अलिकति आर्थिक अवस्था कमजोर थियो, न्यून थियो होइन, त्यसमा अलिकति सहयोग गरिदिएको भएदेखि होइन सायद यो दिन देख्न पनि पर्दैन थियो होला। म विशेष गरी नेताजीहरूलाई भन्न चाहन्छु, किनभने होइन कलाकारहरूलाई अलिकति के राम्रो व्यवस्था यो देशमा छँदै छैन क्या, हामीलाई पर्दा पनि छैन।
होइन, यो देशमा विपन्न, आर्थिक कमजोर भएका, पिछडिएका त्यस्ता वर्गहरूलाई पनि राज्यले अलिकति उच्च तरिकाले हेर्नुपर्ने होइन?
अब सचिन होइन, म कमजोर विपन्न म भन्न पर्थ्यो, किनभने नेताहरू बिरामी भयो भने होइन, अलिकति खङ्ग खोकी लाग्यो भने, हाच्छिउँ आयो भने पनि होइन विदेशमा गएर उपचार गराइन्छ। हामी नेपाली जनताहरूले नै तिरेको करबाट, रगत पसिना चुहाई चुहाई तिरेको करबाट होइन। तर कुनै पनि कलाकार अथवा खेलाडी अथवा सर्वसाधारण कोही पनि होइन यसरी औषधि उपचार गर्न नपाएर अथवा होइन बिहान खाएपछि बेलुका के खाउँ, बेलुका खाएपछि बिहान के खाउँ भन्ने स्थिति भएको मान्छेहरूलाई पनि यहाँ केही पनि छैन, न रोजगार छ, न कुनै साथ सहयोग छ, केही पनि छैन क्या। यसको एउटा ज्वलन्त उदाहरण थुप्रै कलाकारहरूमध्येमा हाम्रो बाल गायक सचिन परियार पनि लाग्छ मलाई।
त्यसो भए हिजो मात्रै तपाईँले अन्तर्वार्तामा भन्नुहुन्थ्यो, मैले चाहिँ सहयोगको लागि अपिल पनि गर्नुभएको थियो अन्तर्वार्तामा। के छ त्यो, जस्तो अब सहयोगहरू आएको छ कि छैन, अब आयो भने अब त्यसको के हुन्छ त्यो?
मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ मैले होइन, योपालि अलिकति म काठमाडौँ बाहिर पनि थिएँ र अलिकति म छ नि अलिक त्यति नभएर मैले खासै पहिला जस्तो सहयोग गर्नु त पाएको थिइनँ। तर मैले होइन मेरो साथीहरूलाई मैले भनिरहेको थिएँ, यहाँ मेरो अगाडि रोशन श्रेष्ठ हुनुहुन्छ, हिजो मैले तिमीहरूकै इन्टरभ्यूमा रोशनको नाम ल्याएको थिएँ नि, उहाँ नै हुनुहुन्छ। उहाँलाई मैले होइन रोशन यस्तो छ सचिन होइन के अरे भन्दाखेरि उसले होइन छिनको छिनमै नाइ नास्ति केही पनि नभएर ऊ हस्पिटलै पुगेर उसले आर्थिक सहयोग गरेर पनि आएको थियो रोशनले होइन। र अन्य कैयौँ साथीभाइहरूलाई पनि मैले भनिरहेको थिएँ होइन, जनताहरूको मनमा चाहिँ होइन सचिनप्रति एकदमै माया थियो, उहाँहरूले सहयोग पनि गरिरहनु भएको थियो योभन्दा अगाडि पनि, त्योभन्दा अगाडि पनि र अहिले पनि। एकदमै विशाल हृदय भएका हाम्रा नेपाली चाहे देशमा रहेका हुन् चाहे विदेशमा रहेका हुन् होइन, उहाँहरूले सचिनलाई सहयोग गरेकै हुन्। यहाँ मैले रोशनको नाम पनि लिइहालेँ होइन। तर कुनै पनि हाम्रो सर्वसाधारण नागरिकहरू यसरी बिरामी पर्दा, थला पर्दा होइन, औषधि उपचार, हस्पिटल खर्च बिहोर्न नसक्दाखेरि होइन अलिकति सरकारहरूले पनि नेताहरूले पनि हेर्न पर्ने हो कि जस्तो लाग्छ कि। सचिन परियार योपालि बिरामी हुँदाखेरि होइन फर्स्ट दिन हस्पिटल लाँदाखेरि हाम्रो तेजेन्द्र परियार कलौटेले मलाई सबभन्दा पहिला मलाई फोन गरिरहेको थियो। म त्यो बेलामा काठमाडौँभन्दा अलिकति बाहिर थिएँ, म सुटिङमा थिएँ। अनि त्यसपछि आइसियु पाएन भन्यो क्या। यो आइसियु नपाउने मैले धेरै ठाउँमा देखाएको छु। मेरो अरू कैयौँ आफन्तहरू पनि होइन अलिकति जोसँग पैसा छैन भने होइन उनीहरूले आइसियु नै पाउँदैन क्या। तर पछि पाएछ, टिचिङ हस्पिटललाई धन्यवाद होइन। तर सरकारी हस्पिटलमा अलिकति सर्वसाधारण र गरिब मान्छेहरूलाई होइन आइसियु पाउन चाहिँ एकदमै गाह्रो छ। यो समस्याप्रति होइन स्वास्थ्य मन्त्री अथवा होइन प्रधानमन्त्री अथवा राष्ट्रपति जोसुकै होस् क्या, उहाँहरूले यसमा एकदमै गम्भीर विचार गर्नुपर्छ र यसमा एकदम तत्काल केही न केही कार्य गर्नु एकदमै जरुरी देख्छु म।
अब विकसित
किनभने मैले धेरै योभन्दा अगाडि मैले धेरै इन्टरभ्यूहरूमा भनेको छु होइन, कैयौँ मान्छेहरूले होइन के अरे आइसियु छैन भनिदिन्छ सरकारी हस्पिटलमा, प्राइभेटमा लग्यो एकदमै लाखौँको बिल आउँछ। अहिले सरकारी हस्पिटलमै लाखौँको बिल आउँछ भने होइन प्राइभेटमा त के गर्नै सकिँदैन। तर त्यही सरकारी हस्पिटलमा होइन कुनै अलिक ठुलो मान्छेले पावर लगाएर फोन गरिदियो भने होइन तत्काल त्यहाँ आइसियु हुन्छ भन्ने होइन। यसको ज्वलन्त उदाहरण मसँग छ, मेरो मोबाइल टिभीको भिडियोमा अलिक एक वर्ष अगाडिको भिडियोमा गएर हेर्दा पनि हुन्छ।
ठिक छ, जयदाई, म अलिकति भने विकसित देशहरूमा बालबच्चालाई चाहिँ सम्पूर्ण सुविधा हुन्छ होइन, खानपान पोषण सबै कुराहरू सरकारले त्यहाँको राज्यले हेरेको हुन्छ। नेपालको हकमा त्यस्तो देखिएन। त्यसमा पनि नेपालका विपन्न, आर्थिक कमजोर, पिछडिएका त्यस्ता बालबालिकाहरूलाई खास राज्यले संरक्षण गर्नुपर्ने हो भन्ने हो के हो?
देखिँदैन। संरक्षण गर्नुपर्ने हो होइन, सबैलाई गर्नुपर्ने हो। तर होइन संरक्षण सिर्फ पार्टीका झोले झाम्टीहरूलाई मात्र गरिराखेको छ क्या, कलाकारहरू, जनताहरू, खेलाडीहरू कसैलाई पनि संरक्षण गरिँदैन। यो सचिन परियार त बाल कलाकार भयो होइन, भर्खर भर्खर उदाइरहेको बाल कलाकार हो होइन।
मै अब नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकार मध्येमा एउटा म पनि पर्छु। मै अब के काम गर्ने भनेर होइन दोधारमा छु। अब अहिले आएर यो उमेरमा आएर होइन कुन चाहिँ देशमा गएर काम गरौँ, कता गएर भाँडा माझौँ, कता गएर भारी बोकौँ भन्ने मलाई परिरहेछ। मभन्दा धेरै फिल्म खेल्ने कैयौँ कलाकारहरू, 300वटा 400वटा फिल्म खेल्ने कलाकारहरू होइन यहाँ देशमा रोजगारी नपाएर होइन कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही खाडी मुलुक त्यहाँ काम गर्न बाध्य छन् के। अब यहाँ यो खै अब यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छन् होइन, यो कस्तो तालको गणतन्त्र हो म बुझ्न सक्दिनँ।
ठिक छ, हामी यो विषयवस्तुमा छौँ होइन। जयदाई ठिकै छ, अब हामी यो विषयवस्तुमा छौँ। पछाडि पुण्य गौतम पनि हुनुहुन्छ होइन, अब उहाँसँग पनि अलिकति कुरा राखौँ। धेरै मिडियाहरूले कभर गर्न खोजिरहेको छन् आजको विषय, चर्चाको विषय पनि छ। पुण्य दाई, अब यहाँ त हस्पिटलमा पनि जानुभएको थियो बिहान होइन, हस्पिटल पश्चात अब तपाईँले के के देख्नुभयो, यहाँ पनि आउनुभयो, बाबुलाई श्रद्धाञ्जली दिनुभयो कि भएन?
यसो गरौँ, यो माइक छ, त्यसो भयो भने साउन्ड होइन कहिलेकाहीँ डिस्टर्ब हुन्छ है।
सुनिन्छ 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 सुनिन्छ।
र मिलेर अलि व्यवस्थित बस्नुहोस् है साथी।
अलि फाटो फाटो भयो।
जयजीले सठिक बोल्नुभयो। यता हो, यता कि यता हो, यो कता यता हो?
त्यो त
ल एकदम सर्टकट गरौँ है, यो इन्भाइरोमेन्ट त्यस्तै छ।
प्रश्न छोटो गर, प्रश्न लामो भयो कि।
प्रश्न छोटो मिठो गरौँ। होइन, छुटेका धेरै मिडियाहरू।